के गर्न आएको भन्ने नि।
अब एकछिनपछि थाहा हुन्छ।
एकछिन। हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अहिले चाहिँ हामी आइपुगेको छौँ सुनपक्वा स्कुल। तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ यो सुनपक्वा स्कुल। अनि हामी चाहिँ आज भाइ हामी कहाँ आएको हो?
सिडिओ।
सिडीमा आएको हामी चाहिँ। अनि हामी आधी बाटो आइसक्यौँ, घरबाट अघि हिँडेको थियौँ, अनि आधी बाटो आइसक्यौँ। आज कस्तो धेरै चिसो छ, म त यसलाई चाहिँ चिसो लाग्दैन, तर यसले झाँटी पनि केही लाग्दैन। म त आज कस्तो धेरै चिसो भयो।
कस्तो गर्मी छ।
अँ हुन्छ गर्मी, तल यहाँ कस्तो चिसो छ। आज हात बिहान बिहानै ठिरिएर नुहाएपछि झन् पुरै हात जमेर आज त केही कामै भएको छैन क्या, कस्तो धेरै चिसो भएको भयो आज। राम राम राम। हामी पुग्न लागेको छौँ, हेरौँ अगाडिको भ्यू के छ, भिडभाड कतिको छ। हामी अस्तिकोचोटि आउँदा कस्तो धेरै भिड थियो नि भाइ। अनि भाइ सिडिओ त आएको, तर सिडिओ किन आएको भन्नु त थाहै भएन।
यो गर्न देखिँदैछ?
के हो यो? देखिएको छैन होला खै। के गर्न आएको भन्ने नि।
अब एकछिनपछि थाहा हुन्छ।
एकछिनपछि थाहा हुन्छ के गर्न आएको।
काम भयो भने थाहा हुन्छ।
काम भयो भने थाहा हुन्छ। अनि भाइले के कामको लागि आएको त्यो पनि देखाउँछ। ऊ यहाँ हामीलाई एकजना हाम्रो चिनेको भाइले बोलाइरहेछ। के रहेछ भाइ त्यो पसलको नाम?
खै।
जाने हो? जाने हो।
जाँदै गर्दा।
ल, भाइले त जाने हो भनौँ भनेर सोधेको त कति छ। ल हामीले चिनेको भाइसँग गफगाफ पनि गऱ्यौँ। अनि अब चाहिँ हामी लागिरहेको छौँ हाम्रो कामको तर्फ। तपाईँहरूलाई हाम्रो सिडिओ देखाउँछु, सिडिओ यतापट्टि छ, देखाउँछु।
अब हाम्रो एउटा ड्राइभर बन्नेवाला छ।
यो हो सिडिओको बाहिरको भ्यू। अस्ति हामीले फर्म भरेको ठाउँ, त्यहाँ पनि जाने होला एकछिन। भाइ हुनुहुन्छ कि हुनुहुन्न? भाइ हुनुहुन्न जस्तो छ। यो हो इलाका प्रशासन कार्यालय सिडिओ हाम्रो उर्लाबारीको। हामीले जानुपर्ने हो कति नम्बर? 10 नम्बरमा जानुपर्ने। हामी डाइरेक्ट 10 नम्बरतिर लाग्यौँ। अनि भाइ कस्तो लागिरहेछ त चिसो चिसो मौसममा?
एकदम ह्याप्पी लागिरहेछ, एकदम खुसी छु किनभने खाली छ आज 3 नम्बर, लाइन बस्नु परेन।
ह्याप्पी लागिरहेछ। आज टाइम आज लाइन लाग्नु परेन, त्यही भएर भाइ ह्याप्पी ह्याप्पी भाइ, ह्याप्पी ह्याप्पी। 10 नम्बरमा जाने हो। भाइ चाहिँ यहाँ बस्छ काम वेट गर्दै। आज सिडिओ सुनसान सुनसान रहेछ। सन्डे हुँदा धेरै भिड हुन्छ नि। आज के बार हो? आज मन्डे। गाइस अब चाहिँ हामीले काम सकिसक्यौँ हाम्रो। अनि अब घरतिर जाने, त्यसपछि ड्युटी पनि जानु छ होइन। ढिलो हुन्छ नि त, अब अफिस टाइममा हिँड्नुपर्छ क्या, अफिसको काम भइसकेपछि। खै भाइ कहाँ गयो? भाइ त भाइ नै रहेछ। म अहिले जाँदै गर्छु, भाइ आउँदैछ पछाडिबाट। उसलाई को साथी भेट भएछ कि त्यहाँ, अनि गफ हानेर आउने रहेछ। ठिकै छ, हामी यसरी गर्छौँ। बेर लाग्यो हौ, यो आउँदै आउँदैन, अब आउँदैछ बल्ल बल्ल। ल गाइज, यो चाहिँ उर्लाबारीको इलाका प्रशासन कार्यालय हो। भाइ आइपुग्यो। के लिन आएको थिइस् भाइ?
पासपोर्ट, दुईवटा हातमा दुईवटा पासपोर्ट।
अनि पासपोर्ट पाएर भाइ मक्ख छु यहाँ। भाइ तिमी कहाँ छौ भाइ? भाइ छ यहाँ। काम भाइ एकदम मक्ख। लु भाइ त्यो ब्यागमा राख्दा पनि हुन्छ नि त, अब त राखिदिउँ।
लान त राख आफ्नो।
आफ्नो होइन, दुइटै राखिदिन्छु म घर लिएर लान्छु।
ल ल ल,
ल गाइज अब चाहिँ हामी घरतिर जाँदैछौँ। कति छिटो हाम्रो काम भयो होइन। सिडिओ यताबाट, अघि चाहिँ हामी उता सुनपक्वा स्कुलको बाटो आएको, अहिले चाहिँ हामी अर्कै बाटो जाँदैछौँ, किनभने यो बाटो चाहिँ अलिकति सर्टकट छ।
सर्टकट।
अनि हामी दुईजनैलाई आफ्नो आफ्नो ड्युटीमा जानुपर्ने छ। अहिले चाहिँ आफ्नो ड्युटीबाट एकछिन निस्केर आएको थियौँ हामी, टाइम मिलाएर। आज यो म्यासेज आएको थियो कहिले?
11 डिसेम्बर।
11 डिसेम्बर, आज भइसक्यो 28, आज 28 29 कति डिसेम्बर हो। हामीलाई यो तपाईँहरूलाई चाहिँ यस्तो हुन्छ कि हुँदैन गाइस, कुनै चिज आएको छैन भने चाहिँ फोन गरो, सोधो होइन, आएको छ आयो भनेर सोध्ने। अनि आइसकेपछि चाहिँ लिन आउन टाइम नै नभ्याउने क्या। यो चाहिँ हामीले यस्तै गऱ्यौँ, किनभने हामीले लगभग कहिले भने दसैँपछि फर्म भरेको थियो होइन पासपोर्टको लागि। अनि फर्म भरेको, अनि त्यहाँबाट छठ पूजा सकियो।
मौसमी होस्।
अनि दाइले चाहिँ कहिले भन्नुभएको थियो, पुससम्ममा आउँछ भन्नुभएको थियो होला नि भाइ। पुससम्म, पुसको पहिलो हप्तासम्म आउँछ होला भनेर भन्नुभएको थियो होइन। अनि अस्ति आयो, मङ्सिरको अन्तिम हप्ता नै आइसकेको थियो, म्यासेज पनि आइसकेको थियो। तर त्यसपछि हामीलाई लिन आउन चाहिँ टाइम नै नभ्याएको क्या। अनि बल्ल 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 गरेर चाहिँ आज चाहिँ फाइनली दुईजनाको फुर्सद मिलाएर, टाइम मिलाएर अनि हामी आइपुग्यौँ पासपोर्ट लिनलाई। हाम्रो पासपोर्ट बन्यो, अब ठिकै छ।
आज पासपोर्टको काम पनि फाइनली भयो। यहाँ चाहिँ हामी खोलाको छेउ आइपुग्यौँ। यो खोला कुन खोला हो भाइ? यो पर चाहिँ सोल्टी खोला हो। यहाँ चाहिँ यो खोलालाई तेली खोला कि के भन्छ। अनि पर हाइवेमा गएर चाहिँ यो सोल्टी खोला हुन जान्छ। यो बाटो सर्टकट रहेछ नि, उताबाट आएको। तर अघि त हामीलाई बाबाले ल्याइदिनु भएको थियो, त्यही भएर पनि छिटो भएको होला, बाइकमा आएको थियौँ नि त। तर उताको बाटो अलिकति लामो पर्छ, यो बाटो चाहिँ सिधा मङ्गलबार चोक निस्किहाल्छ। अलिकति घुमाउरो लामो लामो बाटो रहेछ कि। यो कस्तो सुनसान यार, सुनसान सुनसान। तर यो बाटोमा यो सिँढियो भएर यो बाटो धेरै चलेको होला, यताबाट सर्टकट हुने भएर। हेर्नुहोस् त, तोरीबारी चाहिँ जता पनि अहिले सबैतिर तोरीबारी तोरीबारी छ है। रमाइलो हो, गाउँघरमा अर्कै खालको रमाइलो हुन्छ। ठिकै छ। ल गाइस, अब चाहिँ हामीले हाम्रो काम सक्यौँ, हाइवे पनि आइपुग्न लाग्यो होइन। अनि अब आजको यो भिडियोलाई चाहिँ अब यहीँ सक्नुपर्छ होला, किनभने हामी दुईजनै हतारमा छौँ क्या। उसलाई पनि आफ्नो ड्युटी जान हतार छ, मलाई पनि आफ्नो ड्युटी जान हतार छ होइन। अनि अब अहिलेको भिडियोलाई चाहिँ यहीँ सकाएँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, भिडियो हेरेर कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला र कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई बाई, टेक केयर।